नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। इजरायली सेनाले वेस्ट ब्याङ्कको रामलाह स्थित अल जजिराको ब्युरो कार्यालय बन्द गराइदिएको छ। सेना अल जजिराको कार्यालयमै पुगेर बन्द गराइदिएको विषय अहिले अन्तर्राष्ट्रिय चासोमा छ। तर बन्दुकको बलमा सञ्चार माध्यममाथि गरिने बल जफ्ती लोकतन्त्रको चिरहरण बाहेक अरू हुनै सक्दैन। अल जजिरामाथि यस्ता आक्रमण नभएका भने होइनन्। अरब राष्ट्रहरूले गर्ने घेराबन्दीका बावजुद पनि आफूलाई अग्रणी सञ्चार माध्यम स्थापनामा समय खर्चिएको अल जजिराले अमेरिकी सेनाबाट अफगानिस्तानको काबुल कार्यालयमा बमको सामना गरेको थियो। अफगानिस्तानपछि अल जजिराको इराकको बगदाद स्थित ब्युरो कार्यालयमा पनि अमेरिकाले बम हानेको थियो। युद्धरत देशबाट सञ्चारको उपस्थित सुनिश्चित गर्दै आएको अल जजिराको गाजा ब्युरो कार्यालयमा समेत इजरायलले बम प्रहार गरेको धेरै समय भएको छैन। विभिन्न अवरोध पार गर्दै आएको अल जजिरामाथि अमेरिका, केही अरब राष्ट्रहरू र अमेरिका समर्थित मुलुकहरूले लगाउने प्रतिबन्ध निर्मम हुने गर्छ। लोकतन्त्रको असली हिस्सेदार दावी गर्ने मुलुकहरूले सञ्चार माध्यममाथि गर्ने यस्तो व्यवहार लोकतन्त्रको कुनै मान्यताभित्र भने पर्दैन। सञ्चार माध्यममाथि सबै खाले हमला अपनाई नियन्त्रण गर्न खोज्नु नै मानिसबाट सूचनाको हक खोज्नु र सो देशका नागरिकका लागि मौलिक हकको हरण हुनु पनि हो। प्यालेस्टाइनमाथि भएको मानव बर्बरता रोक्न समय खर्चिनुपर्ने स्थिति राष्ट्रहरू युद्धमा सरिक हुनेलाई पुरस्कृत गर्ने र मानव नरसंहार मचाउने काममा लागेका छन्। यस्ता कार्य तत्काल बन्द गरिनुपर्छ। विश्व मानव समुदाय शान्ति चाहन्छ, सबैलाई शान्ति प्रत्याभूति गराउने गरी कदम चाल्न आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको हल्लापछि घण्टीघरमा नेता कार्यकर्ताको भिड। छविलाल पक्राउ परेपछि राजसभामा त्रास। मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि हिरासतमा। राजनीतिक लाभ लिएर विदेश भ्रमणमा जाने नेताहरूको ताती। भ्रमणको अस्वाभाविक भिडप्रति संसदीय समितिमा प्रश्न। नेताहरूको विदेश भ्रमण मोहले खेलाडीहरूलाई भिसा पाउने समस्या।
जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100 भन्दा बढी गएको देखिन्छ।
उमेर अनुसारको सिकाइ अनुरूप नभएको भन्दै विद्यालय तहको पाठ्यक्रम परिमार्जन गरिँदै कक्षा 4 देखि 12 सम्मकै पाठ्यक्रम परिमार्जन गर्ने तयारी। इसिडीको कक्षा 1 देखि 3 को पाठ्यक्रम यसै वर्ष परिमार्जन गरिने।
2076देखि हाम्रो नयाँ पाठ्यक्रम सुरु भयो होइन। अस्ति 2080मा गएर हाम्रो चाहिँ सबै क्लासमा त्यो लागु भयो।
उपल्लो मुस्ताङमा विदेशी पर्यटकलाई प्रवेशमै समस्या। सुरक्षा संवेदनशीलताका कारण पर्यटकलाई निषेध। विदेशी पर्यटकलाई भ्रमणमा सहज नबनाइदिँदा पर्यटन सम्बद्ध व्यवसाय मारमा।
पैसा फर्ने त उनीहरू डलर फर्ने त यहाँ त्यो पनि छैन। 10 दिनमा अब उनीहरू दौडी दौडी अब छिटो छिटो आउँछ, छिटो छिटो जान्छ।
र विश्व एसियाली सिनियर कराते च्याम्पियनसिपमा एरिका गुरुङले पाइन् रजत पदक। काबा महिला भलिबलमा पनि नेपाललाई उपाधि। अन्तर्राष्ट्रिय खेलमा पहिचान बनाउन नेपाली महिला खेलाडी। हामी निरन्तर न्युजमा छौँ। सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गरिएको छ। राजसभा पार्टी कार्यालयभित्र रवि लामिछाने रहेका छन्। उनलाई पक्राउका लागि प्रहरी पार्टी कार्यालयमा रहेको छ। दर्जनौं मिडियाकर्मीहरू पनि त्यहाँ उपस्थित छन्। परिस्थिति असामान्य हुन नदिन केही प्रहरीलाई सादा पोसाकमा परिचालन गरिएको छ। सहकारीको रकम अपचलनबारे अध्ययन गर्न गठित संसदीय विशेष छानबिन समितिले कारबाहीको सिफारिस गरेपछि त्यसको कार्यान्वयनका लागि गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका थिए। प्रतिवेदन कार्यान्वयनको निर्देशन पाएसँगै प्रहरी कारबाही सिफारिस भएकालाई पक्राउ गर्न लागि परेको हो। यसैबीच सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पनि पक्राउ परेका छन्। उनी काठमाडौँबाट आइतबार दिउँसो पक्राउ परेका हुन्। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गृहमन्त्री रमेश लेखकले आइतबार निर्देशन दिएका थिए। त्यस लगतै जोशीलाई काठमाडौँबाट पक्राउ गरिएको हो। उनी गोर्खा मिडियाका पूर्व सञ्चालकमध्ये एक हुन्। सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा छविलाल जोशीलाई पनि प्रमुख पात्रको रूपमा किटान गरेको छ। उता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई समेत आइतबार दिउँसो उनकै निवास भक्तपुरबाट पक्राउ गरिएको छ।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रासोपाको पार्टी कार्यालयबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्दीप, अब रासोपा सभापति लामिछानेलाई आजै पक्राउ गर्ने तयारी गरिएको छ भनेर भनिएको छ। अहिलेको त्यहाँको स्थिति के छ, जानकारी गराउनुहोस् न।
बिना यहाँको अवस्था अहिले एकदमै बढी मात्रामा भिडभाड भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला चलेसँगै यहाँ रासोपाका नेता तथा कार्यकर्ता र सादा पोसाकमा प्रहरी पनि आएको हामीले देख्न सकिरहेका छौँ भने भारी मात्रामा एकदमै धेरै मात्रामा रासोपाका नेता तथा कार्यकर्ताहरू पनि यहाँ आइपुग्नु भएको छ। दिउँसो मात्रै गोर्खा मिडिया नेटवर्कका सञ्चालक समितिका सदस्य रहनुभएका छविलाल जोशीलाई पक्राउ गरिसके पछाडि उहाँलाई कास्कीतर्फ लगिएको भन्ने हामीले जानकारी पाएका छौँ। पनि पक्राउ गर्ने र रवि लामिछाने पनि गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति र आउँदाखेरि सहकारीबाट चाहिँ ऋण प्रवाह भएको र त्यो जुन चाहिँ सहकारीको बचत रकम चाहिँ अपचलन गरेको भन्ने विषयसँग सम्बन्धित भएको कारणले प्रतिवेदन अनुसार उहाँलाई पक्राउ पूर्जी गर्ने भनेर हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ भने यद्यपि कास्की प्रहरीले भने उहाँलाई दिउँसो पक्राउ गर्नका लागि अदालतमा पक्राउ पूर्जी थियो र अहिलेसम्म उहाँलाई पक्राउ गर्ने भन्ने विषयमा पक्राउ पूर्जी चाहिँ पाएको अथवा आएको नआएको भन्ने विषयमा हामीले जानकारी अपुष्ट रूपमा चाहिँ हामीले आएको प्रहरीले पक्राउ पूर्जी जारी गरेको भनेर अपुष्ट रूपमा जानकारी प्राप्त गरे पनि हामीले पुष्ट रूपमा चाहिँ जानकारी प्राप्त गर्न सकेका छैनौँ। तर यहाँको माहौल हेर्दाखेरि आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ पक्राउ गर्न सक्ने माहौल चाहिँ देख्न सकिन्छ। भारी मात्रामा सिभिलमा प्रहरी परिचालन भइरहेको छ र यो सिभिलमा प्रहरी परिचालन भएको यहाँको दृश्य हेर्दाखेरि र विगतमा पनि यस्तै खालका पक्राउ गर्दाखेरि चाहिँ त्यहाँको त्यो दृश्य हेर्दाखेरि पहिलाको त्यहाँको जुन दृश्य छ र त्यो दृश्य र यो दृश्य मिल्न गएको कारणले गर्दाखेरि चाहिँ अहिले आज नै सभापति लामिछानेलाई चाहिँ पक्राउ गर्ने प्रहरीको तयारी रहेको भनेर हामीले आकलन चाहिँ गर्न सकिन्छ।
सन्दीप, अब यहाँले बताए अनुसार अहिले पक्राउ पूर्जी नै चाहिँ जारी भइसकेको अवस्था छ या छैन भन्ने कुरामा चाहिँ पुष्ट रूपमा चाहिँ जानकारी प्राप्त भएको छैन भनेर भन्नुभयो। यद्यपि गृहमन्त्री रमेश लेखकले चाहिँ आज छानबिन समितिको प्रतिवेदन अनुसार चाहिँ कारबाही सिफारिस भएकालाई पक्राउ गर्न भनेर निर्देशन दिए पश्चात नै छविलाल जोशी पनि पक्राउ परेको अवस्था रहेको छ। अब अहिले त्यहाँ रासोपामा चाहिँ पार्टी कार्यालयमा यति बेला केही नेता कार्यकर्ताहरूको पनि बैठक बसिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। के छ, के को लागि बैठक बसिरहेको छ, सभापति लामिछाने उपस्थित हुनुहुन्छ या हुनुहुन्न, के छ त्यो अवस्थाको बारेमा पनि जानकारी दिनुहोस् न।
बिना यहाँ केन्द्रीय उपत्यकामा उपलब्ध हुनुभएका रासोपाका केन्द्रीय पदाधिकारी सहित चाहिँ उपलब्ध केन्द्रीय सदस्य सहितका वरिष्ठ व्यक्तित्वहरू चाहिँ माथि मिटिङमा नै हुनुहुन्छ। पक्कै पनि यही पक्राउ पूर्जीकै विषयमा र पक्राउकै विषयमा लिएर बैठक बसिरहेको चाहिँ हामीले यहाँ बुझ्न पाएका छौँ र उहाँहरूसँग पनि अनौपचारिक रूपमा अथवा टेलिफोन सम्पर्क गरेर हामीले रवि लामिछानेको सचिवालयका व्यक्तिहरूसँग पनि कुराकानी गर्दाखेरि र उहाँहरूसँग पनि बुझ्दाखेरि चाहिँ यो यही विषयमा सम्बन्धित रहेर चाहिँ छलफल चलिरहेको भन्ने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। यद्यपि पार्टीका उपसभापति स्वर्णिम वाग्ले सहितका केही नेता तथा कार्यकर्ताहरू भने चीनमा हुनुहुन्छ यति बेला, उहाँहरू चीनमा भएको अवस्था भएको र अहिले नेपाली काङ्ग्रेसबाट नै गृहमन्त्री भएको अवस्थामा र सरकारका प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि न्युयोर्क रहनुभएको अवस्थामा उहाँले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई दिनुभएको थियो र उहाँलाई दिइसके पछाडि उहाँले नै उपप्रधान कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी आइसके पछाडि नै यो पक्राउको विषयलाई अझ पेचिलो रूपमा बनेको जस्तो चाहिँ देख्न सकिन्छ। किनकि विगतमा सहकारी प्रकरणको विषयमा र सहकारीको ठगी नै गरेको भनेर काङ्ग्रेसले र रासोपाका सभापति रवि लामिछानेलाई आरोप लगाएको थियो। यद्यपि छानबिन समितिको प्रतिवेदनले भने रासोपाका सभापति रवि लामिछानेले सहकारीको बचत रकम ठगी नै गरेको भनेर चाहिँ नबने पनि उहाँले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा जुन रकम छ त्यो 25 अर्बभन्दा बढी, 25 करोडभन्दा बढी रकम छ, त्यो चाहिँ उहाँले नै सिग्नेचर गरेर चाहिँ खर्च गरेको र सो रकम चाहिँ सहकारीको सिद्धान्त अनुसार र सहकारीबाट चाहिँ बचतको दुरुपयोग गर्दै गोर्खा मिडियामा आएको कारणले गर्दा उहाँ चाहिँ दोषी भएको भनेर चाहिँ सहकारीको प्रतिवेदनमा उल्लेख गरेको छ। र सोही अनुसार नै केही समय अगाडि पनि अहिलेका वर्तमान उपप्रधान तथा अहिले कार्यवाहक प्रधानमन्त्रीका रूपमा रहनुभएको प्रकाशमान सिंहलाई मिडियाकर्मीहरूले केही दिन अगाडि मात्रै सहकारी छानबिन समितिको प्रतिवेदनको अब के हुन्छ भनेर भन्दाखेरि छानबिन समितिले बुझाएको प्रतिवेदनकै स्टेटमेन्ट जारी गरिसक्नु भएको थियो। उहाँले पनि आफ्नो भनाइ चाहिँ दिइसक्नु भएको थियो भने पछाडि अब यो समग्र रूपमा यी विगतका घटनाहरूलाई पनि विश्लेषण गर्दा र अहिलेको यहाँको अवस्थाहरूलाई पनि विश्लेषण गर्दा र आज दिउँसो भएको घटना जो गोर्खा मिडिया नेटवर्कका चाहिँ सञ्चालक समितिका सदस्य समेत हुनुहुन्थ्यो र पूर्व नेपाल प्रहरीका पूर्व डिआइजी समेत हुनुहुन्थ्यो छविलाल जोशी, उहाँलाई समेत पक्राउ गर्नु र अहिले रवि लामिछानेलाई पनि पक्राउ गर्ने हल्ला चल्नु सँगसँगै यहाँ पनि भारी मात्रामा नेपाल प्रहरीको सादा पोसाकमा प्रहरी चाहिँ परिचालन हुनुलाई रवि लामिछानेलाई पक्राउ गर्न नै सरकार चाहिँ लागि परेको र प्रहरीलाई त्यही अनुसारले चाहिँ निर्देशन दिएको भनेर हामीले बुझ्न सकिन्छ भने पछाडि त्यही अनुसारको तयारी रहेको पनि हामीले यहाँ देखिरहेका छौँ। बिना।
हस् सन्दीप, हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। यस विषयमा हामी यहाँहरूलाई फेरि पनि अपडेट गराइरहेछौँ। यद्यपि अहिलेसम्म राजसभा सभापति रवि लामिछानेका लागि चाहिँ पक्राउ पुर्जी जारी भइसकेको अवस्था छैन, तर पनि गृहमन्त्री रमेश लेखकले छानबिन समितिको प्रतिवेदन अनुसार कारबाही सिफारिस भएकालाई चाहिँ पक्राउ गर्न निर्देशन दिएका कारणले गर्दा रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारी गरिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब बाँकी न्युज। विदेशमा हुने कार्यक्रममा नेपाली जम्बो टोली जाने र सेटिङ मिलाएर आफ्ना मान्छे लैजाने प्रवृत्ति परम्परा जस्तै बन्न पुगेको छ। अन्तर्राष्ट्रिय मञ्चमा जानेहरूको योग्यता, क्षमता र दक्षता भन्दा पनि विदेश सैर गर्न चाहने दल नजिकका हुने हुनाले पनि स्थिति भयावह बनिरहेको छ। यस्तोमा सांसदहरूले नै विदेशका कार्यक्रममा पठाउँदा नै सीमितलाई अनुमति दिने गरी अघि बढ्नुपर्नेमा जोड दिन थालेका छन्। एक रिपोर्ट।
विदेशमा हुने कार्यक्रममा जानेहरूको संख्या जम्बो हुन्छ। अहिले प्रधानमन्त्री केपी ओलीदेखि परराष्ट्र मन्त्री सहित मन्त्रीहरू र त्यसमा जम्बो टोली विदेशमा छ। मुलुकको खर्चमा विदेश जानेहरूले नेपाललाई कस्तो लाभ दिन सक्छन्? नेपालको अन्तर्राष्ट्रिय छवि निर्माणमा कस्तो योगदान दिन सक्छन्? यस्ता तमाम प्रश्नको जवाफ भने खोजिन्न, तर दलका नेता, कार्यकर्ता र आफ्ना मान्छेलाई राज्यको ढुकुटी दोहन गर्दै विदेश सैर गराइन्छ। यस्तो स्थितिले नेपालले धेरै पटक भिजा नपाउनेदेखि अन्य समस्याहरू पनि भोग्ने गरेको छ। त्यसैले पनि राष्ट्रिय सभाका सदस्यहरूले विदेश जानेहरूको संख्या सीमित गर्नुपर्ने आवाज संसदको समितिमा उठाइरहेका छन्। जथाभावी विदेश पठाउने र घुम्न रमाउने प्रवृत्तिले फाइदा नगर्ने भन्दै माओवादी केन्द्रका सांसदहरूले यो विषयमा आवाज उठाएका छन्।
त जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100भन्दा बढी गएको देखिन्छ, जो कि उपसचिवै 18 जना गएको छ। त्यहाँ मन्त्री सचिवहरू जाने त्यो ठिक छ, 9 जना मन्त्री 9 जना सचिव त्यो ठिक छ। सहसचिवहरू पनि त्यो जलवायु परिवर्तन महाशाखा भन्ने हुन्छ जस्तो लाग्छ मलाई। जलवायु परिवर्तन महाशाखा, त्यो महाशाखाको प्रमुख गए भइहाल्यो नि, अरू सबै किन जानु पऱ्यो? त्यो त्यहाँ घुम्नलाई जाने त होइन, त्यो त कामले जाने।
अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ, एउटा त सरकार थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चलिरहेको एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरूलाई चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर दिन्छ, ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ। अब एउटाले सिकिरहेको हुन्छ, एक्सपर्ट हुन्छ, भ्याट अर्को आउँछ, त्यो कन्टिन्युटी हुँदैन हाम्रो। त्यस कारण हाम्रो चाहिँ नि प्रस्तुति पनि र इन्टरनेसनल एउटा फोरमहरूमा चाहिँ हामी एउटा उच्चस्तरीय तयारी साथ जानै सक्दैन।
सांसदहरूले कोप 29मा जानेहरूको सूचीबारेको छलफलमा आवश्यकतालाई केन्द्रमा राखेर बाहेक विदेश पठाउन नहुनेमा जोड दिइरहेका छन्। तर प्रधानमन्त्री ओलीकै अमेरिका भ्रमणदेखि अन्य भ्रमणमा जानेहरूको अनुहार हेर्यो भने मात्रै पनि कस्ता व्यक्तिहरूले अमेरिका पाइला टेकेका छन् भन्ने विषय प्रष्ट हुन्छ। नेता कार्यकर्तालाई राज्यको ढुकुटी रित्याएर विदेश सैर गराउने राजनीतिक चलन र बेप्रवाह ढंगले विदेशमा खर्चिनका लागि जम्मू प्रतिनिधि मण्डल विभिन्न नाममा लैजाने सिलसिलाका कारण पनि नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल बन्दै गएको छ भने कतिपय स्थानमा भिजा नै दिन आनाकानी गरेका खबरहरू बाहिरिने गरेका छन्। उपसभामुख प्रकरणको झल्को। उपसभामुख इन्दिरा राणा मगरले असम्बन्धित व्यक्तिलाई अमेरिकाका लागि भिजा अन्तर्वार्ताको समय मिलाइदिन गरेको पत्रचारबारे जमेर विरोध गर्ने राजनैतिक दल र नेताहरूले प्रधानमन्त्री केपी ओलीको अमेरिका भ्रमणमा कस्ता अनुहारहरू पुगे।
यसको समेत लेखाजोखा गर्न थालेका छन्। ओली नेतृत्वको नेकपा एमालेका भातृ संगठनका अनुहारहरू संयुक्त राष्ट्रसंघको कुन कार्यक्रमका लागि अमेरिका पुगे, प्रश्नहरू सतहमा सोध्न थालिएको छ। यद्यपि विदेशमा जाँदा सरकारको नेतृत्वमा रहेकाहरूले जथाभावी जम्बो टोली निर्माण गर्ने र जाने क्रमले राज्यमा नोक्सानी बाहेक केही देखिन्न। तर यस्ता व्यक्तिहरूले सुशासनको पक्षमा भने चर्को आवाज उठाउने नैतिक धरातल गुमाउन थालिसकेका छन्। उपसभामुख राणाले जस्तै विदेश भ्रमणमा अनैतिक काम गर्दा राष्ट्रले क्षति बेहोरिरहेको छ। गिर्दो साकले भिजा अस्वीकृत। केही समय पहिले चेस संघका खेलाडीहरूको भिजा अस्वीकृत भयो। चेसका अध्यक्ष सहितको जम्बो टोली हंगेरीको बुडापेस्टमा 45औं ओलम्पियाडमा सहभागी नै हुन पाएनन्। शंकास्पद ढंगले जम्बो टोली निर्माण गर्दै हंगेरी जान खोजेका चेसका पदाधिकारी र असम्बन्धित व्यक्तिका कारण खेलाडीले खेलमा सहभागिता नै जनाउनबाट वञ्चित हुन पुगे। यस्ता घटनाहरू बारम्बार हुने गरेका छन्। कलाकारहरूको स्थिति पनि योभन्दा फरक देखिन्न। भिजा आवेदन दिने तर अस्वीकृत हुने घटनाहरू छ्याप छ्याप पाइन्छन्। उसो त एउटा प्रायोजनका लागि विदेश लगेर उतै मान्छे छाड्ने र मानव तस्करी गर्ने घटनाका कारण पनि नेपाल जटिल मोडमा पुगेको छ। यस्तो स्थिति रोक्न राजनीतिक दल, सरकार र सरोकारवाला सबैले ध्यान दिन आवश्यक छ। जथाभावी विदेश सैर गर्ने र राष्ट्रलाई योगदान दिन नसक्नेलाई सरकारले अनावश्यक विदेश जानलाई स्ट्याम्प लगाउने काम बन्द नगरी स्थिति थप भयावह नहोला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विद्यालय तहको पाठ्यक्रम उमेर अनुसारको सिकाइ अनुरूप नभएको भन्दै पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरिएको छ। अहिलेको पाठ्यक्रम सिकाइ केन्द्रित भन्दा पढाइ केन्द्रित र विद्यार्थीको बुझाइ भन्दा बढी गाह्रो भएको भन्दै पाठ्यक्रम परिमार्जन गर्न लागि हो। अब नयाँ बनाइने पाठ्यक्रममा कस्ता कुरा समेटे त, यसबारे छलफल थालिएको छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
मानव जीवनमा अनौपचारिक मात्र होइन, औपचारिक शिक्षाको पनि ठूलो महत्व हुन्छ। पाठ्यक्रमको गुणस्तरता र प्रभावकारिता अनुसार शिक्षाको प्राप्ति हुने गर्दछ। तर पाठ्यक्रमको संगठित सिकाइ र उपलब्धिहरू भने व्यवहारमा लागू गर्न मिल्ने हुनुपर्दछ। साथै यसरी प्रदान गरिने औपचारिक शिक्षा समय सापेक्ष विद्यार्थीको उमेर अनुसार सिक्न सक्ने खालको हुनुपर्दछ। तर अहिले विद्यालय स्तरमा पढाइ हुने कतिपय विषयहरू विद्यार्थीको सिकाइ र बुझाइ भन्दा गाह्रो भएको भन्दै अहिले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गर्ने तयारी थालिएको छ। पाठ्यक्रम विकास केन्द्रका अनुसार चालु आर्थिक वर्षमा इसिडीको कक्षा 1-3 को सामाजिक, कक्षा 4 देखि 12 सम्मको पाठ्यक्रम परिमार्जन गरिने तयारी छ। यसैगरी 2082मा कक्षा 6 र 8, 11 र 12 को पाठ्यक्रम तथा 2083मा कक्षा 4, 5 र 9 र 10 को परिमार्जन गर्ने तयारी रहेको केन्द्रको भनाइ छ।
फिडब्याक चाहिन्छ हामीलाई, पाठ्यक्रम सर्वे गर्नुपर्ने छ र हामीले अहिलेसम्म चाहिँ क्वेसनायर बनाएर पाठ्यक्रम सर्वे अहिले हामीले गरिरहेको छौँ होइन, र त्यसको आधारमा फिडब्याक कलेक्सन हुन्छ। त्यसपछि एउटा आधार त्यो पनि, अर्को चाहिँ अन्य देशको पाठ्यक्रमसँग पनि हामीले तुलना गर्छौँ। जस्तै मानौँ न, हामी कक्षा 8 को गणितको पाठ्यक्रम हाम्रो देशको पाठ्यक्रम र अरू देशको पाठ्यक्रम कस्तो छ त होइन, त्यो पनि एउटा चाहिँ तुलना गर्छौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ व्यापक बहस गर्छौँ होइन। त्यो बहसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ विभिन्न विज्ञ, जस्तै हाम्रो केन्द्रमा पनि एउटा विज्ञहरूको चाहिँ रोस्टर छ।
पाठ्यक्रम पूर्ण शैक्षिक योजना र पूर्ण प्रणाली हो। पाठ्यक्रम देशमा आएको राजनैतिक, आर्थिक र सामाजिक परिवर्तन, विज्ञान तथा प्रविधिमा भएको द्रुत विकास, अध्ययन अनुसन्धानबाट प्राप्त उपलब्धि र नागरिक इच्छा, आकांक्षा र आवश्यकतालाई समेत पूरा गर्नका लागि पाठ्यक्रमको संशोधन एवं परिमार्जन गर्ने गरिन्छ। नेपालमा पहिलो पटक 2028 सालमा नयाँ शिक्षा पद्धतिको योजनादेखि देशभर एकरूपता कायम गरी विद्यालय तहको पाठ्यक्रम बनाउन थालिएको हो। 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहालीपछि तदनुरूपको शिक्षा प्रणाली स्थापन गर्न 2049 सालमा पाठ्यक्रम परिवर्तन गरिएको थियो। यसैगरी 2063 सालपछि मुलुक गणतान्त्रिक व्यवस्थामा गएपछि उक्त राजनैतिक परिवर्तनलाई शिक्षामा आत्मसात गर्न भन्दै पुनः विद्यालय तहको पाठ्यक्रम परिमार्जन भएको थियो। अहिलेको पाठ्यक्रम नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने शैक्षिक रूपरेखाका रूपमा हेरिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार अहिले हरेक 5-5 वर्षमा आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन गर्ने गरिएको छ।
त्यो राष्ट्रिय प्रारूप, हाम्रो विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के प्रावधान छ भने हरेक वर्ष पाठ्यक्रम र अपडेट गर्ने, नमिलेको कुराहरू त्यहाँ कन्टेन्ट मिलाउने, त्यसपछि हरेक 5 वर्षमा परिमार्जन गर्ने, त्यसपछि हरेक 10 वर्षमा नयाँ पाठ्यक्रम बनाउने भन्ने त्यहाँ प्रावधान छ। र त्यो एउटा प्रावधानलाई टेकेर अब हाम्रो 2076देखि हाम्रो नयाँ पाठ्यक्रम सुरु भयो होइन। अस्ति 2080मा गएर हाम्रो चाहिँ सबै क्लासमा त्यो लागू भयो।
अहिले व्यवहारिक शिक्षाको अवस्था कमजोर रहेको छ। त्यसैले अब परिमार्जन गरिन लागेको तथा भविष्यमा परिमार्जन गरिने पाठ्यक्रमलाई पुस्तक तथा कक्षा कोठा केन्द्रित भन्दा पनि व्यवहारिक ज्ञान, सिप, सामुदायिक कार्य, परियोजना कार्य जस्ता विषयलाई प्राथमिकतामा राख्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल पर्यटनमा सम्भावना नै सम्भावना रहेको मुलुक। नेपालको भौगोलिक विविधता विश्वका लागि हेर्न लायक छ। तर कानुनले नै तोकेका केही त्रुटिगत कुराले भने पर्यटनमा समस्या निम्त्याउने खतरा उत्तिकै देखिन्छ। उपल्लो मुस्ताङमा अर्धनिषेधको नीतिले पर्यटनमा मात्रै असर पारेको छैन, होटल व्यवसाय समेत सङ्कटमा पर्ने त होइन भन्ने आशंका उब्जाइदिएको छ। एक रिपोर्ट।
पर्यटन, रोजगारी र सिपको बजारीकरण अर्थतन्त्रको प्रमुख हिस्सेदारी बन्न सक्छ। उमेर ढल्किँदै गर्दा पनि सिपको उपयोग आफैमा प्रशंसनीय छ। तर पर्यटक भित्र्याएर अर्थोपार्जन गर्ने आशमा बसेका उपल्लो मुस्ताङका सर्वसाधारण नेपालको अर्धनिषेधित क्षेत्र घोषणा भएकाले त्यस क्षेत्रका होटल व्यवसायदेखि पर्यटन नै सङ्कटमा फस्ने त होइन भन्ने शङ्का छ। चीनको सुशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङका लोमान्थाङ, लोघेकर, दामोदर कुण्डको सबै र बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 3 को साबेक छुसाङ गाविस र वडा नम्बर 5 को साङतालाई सुरक्षा संवेदनशीलताका कारण सरकारले निषेधित क्षेत्र तोकेको छ। यस क्षेत्रमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप गर्ने उपल्लो मुस्ताङ भ्रमण गर्न नेपाली बाहेकले अध्यागमन विभागलाई 500 अमेरिकी डलर शुल्क तिरेर 10 दिनका लागि विशेष किसिमको अनुमति लिनुपर्ने नियम छ। 10 दिनभन्दा बढी भ्रमण गर्न चाहेमा प्रतिदिन 50 का दरले शुल्क तिर्नुपर्छ। अर्ध निषेधित क्षेत्र कायम राखिनु, झन्झटिलो प्रक्रिया पूरा गरी महँगो शुल्क तिर्नुपर्ने भएपछि पर्यटकहरू चाहेर पनि पल्लो मुस्ताङ आउन नसक्दा व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यता सृजना भएको लोमान्थाङ गाउँपालिका 5 का वडा सदस्य लाक्पा वाङदी गुरुङको भनाइ छ।
$500 तिरेर किन जाने पऱ्यो, त्योभन्दा त कहाँ कहाँ हामी रमाइलो गर्ने भने नेपालमा हुन्छ कि। त्यही भएर हामीलाई यो रोयल्टी घटाउनलाई हामी एकदमै मगर छ। हाम्रो यो सबैको अब जस्तै अप्पर मुस्ताङ, उपल्लो मुस्ताङकै अब सबभन्दा एकदम माग हो हाम्रो। कि त रोयल्टी घटाउनु पऱ्यो, कि त यसको सरकारले चाहिँ एउटा विकल्प निकाल्नु पऱ्यो कि एक 10 दिनको लागि मात्रै होइन, 15-16 दिन जति अनलिमिटेड राखिदिनु भयो भने त उनीहरूलाई पैसा फाल्ने त, उनीहरू डलर फाल्ने त यहाँ त्यो पनि छैन। 10 दिनमा अब उनीहरू दौडी दौडी अब छिटो छिटो आउँछ, छिटो छिटो जान्छ। अब
दैनिक 1500लाई सेवा दिन सक्ने गरी होटल निर्माण भए पनि मुस्किलले वर्षमा केही हजार पर्यटक पुग्ने गरेको बताइन्छ। यसमा पनि नेपाली कति पुग्छन् भन्ने यकिन तथ्याङ्क पनि नभएको बताइन्छ। यस्तोमा उपल्लो मुस्ताङमा सम्भावना हुँदा हुँदै पनि सरकारको नीतिका कारण पर्यटक भित्र्याउन सकिरहेको छैन। कलात्मक पहाड, उजाड मरुभूमि जस्तै भूगोल, हिमाली जीवनशैली, पुरानो तिब्बती संस्कृति, ऐतिहासिक महत्वका दरबार, गुम्बा, छोर्तेन, कोरला नाका उपल्लो मुस्ताङका आकर्षण हुन्। बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको साझा तीर्थस्थल दामोदर कुण्ड पनि उपल्लो मुस्ताङमै अवस्थित छ। निषेधित क्षेत्र घोषणा भएकाले विदेशी पर्यटक उपल्लो मुस्ताङ जानै कठिन छ भने पर्यटनबाटै अर्थोपार्जन गर्ने समुदाय समेत सङ्कटमा फस्ने खतरा बढ्न थालेको छ। यस्तोमा सरकारले सीमानाकामा सुरक्षाकर्मीको बाक्लो उपस्थिति बढाएर सहज प्रवेशको वातावरण तयार पार्नुपर्नेमा स्थानीयले जोड दिन थालेका छन्।
स्टार कराते खेलाडी एरिका गुरुङ 20औं एसियाली सिनियर कराते च्याम्पियनसिपमा स्वर्ण पदकबाट चुकेकी छन्। फाइनलमा भियतनामकी नओन थी नुएनसँग पराजित भई उनले रजत पदक हात पारेकी छन्। यता मल्दिभ्सको मालेमा भएको महिला भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लब अपराजित रहँदै उपाधि जितेको छ। पारा ओलम्पिकमा पलेसा गोवर्धनले ऐतिहासिक कांस्य पदक दिलाएका थिइन्। यी उपाधि नेपालको खेल क्षेत्रमा महिला खेलाडीहरूको वर्चस्व बढ्दै गएको छ। एक रिपोर्ट।
विश्व एसियाली सिनियर कराते च्याम्पियनसिपमा नेपालकी कराते स्टार खेलाडी एरिका गुरुङले रजत पदक हात पारेकी छिन्। महिला 68 केजी माथि कराते तर्फ उनको रजत पदक हात पारेकी हुन्। सेमी फाइनलमा थाइल्यान्डकी केवलिङ सुङलिङलाई 8-0को सहज जित हात पार्दै स्वर्ण पदक यात्रामा अघि बढेकी एरिका फाइनलमा भियतनामकी नाउन्थी न्युएनसँग पराजित भइन्। नाउनसँग पराजित हुँदा एरिकाले स्वर्ण पदक हात पार्नबाट चुकिन्। उनी फाइनलमा भियतनामकी नाउनसँग 6-0ले पराजित भएकी हुन्। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल ब्रेटोलाई 4-0ले हराउँदै क्वार्टर फाइनलमा पुगेकी थिइन् भने क्वार्टर फाइनलमा काजाकिस्तानकी सोफिया सलेभा पराजित गरेकी थिइन्। सेमी फाइनलमा थाइल्यान्डकी केभलिन सुङलिङलाई पराजित गर्दै यसअघि नै रजत पदक सुनिश्चित गरिसकेकी एरिकाले स्वर्ण पदक हात पार्ने अपेक्षा गरिएको थियो। 19औं एसियाली खेलकुदमा पनि एरिकाले नेपाललाई ऐतिहासिक रजत पदक दिलाएकी थिइन्। व्यक्तिगततर्फ एसियन गेम्समा रजत जित्ने दोस्रो नेपाली खेलाडी बनेकी एरिका एसियाडमा भने कराते रजत पदक जित्ने पहिलो खेलाडी बनिन्। मालदिप्सको मालेमा आयोजित कावा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपालको विभागीय टिम नेपाली पुलिस क्लब पराजित रहँदै उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा उज्बेकिस्तानको हुमो भलिबल क्लबलाई हराउँदै पुलिस क्लबले गावा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधि जितेको हो। फाइनलमा पुलिसले हुमो लायन्स 3-0को सोझो सेटले पराजित गर्यो। प्रतियोगितामा अपराजित रहँदै सेमी फाइनलमा स्थान बनाएको पुलिसले प्रारम्भिक चरणमा हुमोलाई यही सेटमा पराजित गरेको थियो। यसअघि पारा ओलम्पिक्स गेममा नेपालकी पलेसा गोवर्धन श्रेष्ठले ऐतिहासिक काँस्य पदक हात पार्दै इतिहास रचेकी थिइन्। सन् 2024को एसिया छनौटमा स्वर्ण पदक जित्दै पेरिस पारालिम्पिक्समा छनौट भएकी पलेसाले महिला तर्फको 57 केजी तौल समूहमा काँस्य जित्ने क्रममा सर्बियाकी खेलाडी मरिजा मिसेवालाई पराजित गरेकी थिइन्। ओलम्पिक्सको 57 वर्ष र पारालिम्पिक्सको 10 वर्षदेखि खेलमा नेपालकी पलेसाले पहिलो पटक पदक दिलाएकी थिइन्। पछिल्लो समय नेपालको खेललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन महिला खेलाडीको भूमिका प्रशंसनीय बन्दै गएको छ।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
शिकारका लागि नेपालमा एक मात्रै क्षेत्र छुट्याइएको छ, त्यो हो ढोरपाटन शिकार आरक्ष। पेशेवर विदेशी शिकारीहरूका लागि विश्वमै प्रख्यात छ ढोरपाटन। यहाँ लिखित अनुमति लिएर तोकिएको समय र क्षेत्रमा नाउर, झारल, रतुवा र बदेलको शिकार गर्न पाइन्छ। यो आरक्ष यिनै वन्यजन्तुको शिकार गर्नका लागि विश्वमै एक प्रमुख गन्तव्यको रूपमा चिनिएको छ। साहसिक शिकार खेलका लागि यो प्रसिद्ध मानिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शिकार गर्नका लागि न्यूनतम राजस्व निर्धारण गर्ने गरेको छ। हाल नाउरको 1,50,000 र झारलको 75,000 न्यूनतम राजस्व तोकिएको छ। बोलपत्र बडाबडमा शिकार गर्ने कम्पनीले न्यूनतम भन्दा धेरै मूल्य बोल कबोल गर्ने गरेका छन्। कस्तो छ शिकारको अवस्था? गत वर्षको सिजनमा बोलपत्र बडाबडमा अधिकतम एक नाउरको शिकार गर्न 23 लाखसम्म कबोल गरियो। झारलको हालसम्म 100 भन्दा बढी गत वर्ष अधिकतम 18 लाख बोल कबोल गरियो। अघिल्लो आर्थिक वर्षमा 19वटा नाउर र 11वटा झारलको शिकार अनुमति। यसबाट कुल 4,26,88,700 राजस्व आम्दानी। आरक्षमा घारल र थार भए पनि साइटिसको अनुसूचीमा समावेश भएका कारण यी वन्यजन्तुको शिकार खेल्ने अनुमति दिने गरिएको छैन। ढोरपाटनमा कसरी गर्ने शिकार? शिकार गर्नका लागि शिकारीलाई 14 देखि 21 दिनसम्मको समय प्रदान। शिकारीले अनुमति प्राप्त बन्दुक आफ्नो देशबाट ल्याउने र त्यसैले शिकार गर्ने। शिकारीका लागि प्रदान समय अवधिमा 25 देखि 30 जना सहयोगी टोली खटिन्छ। हेलिकप्टरबाट गन्तव्यमा जानुपर्ने, 2 दर्जन बढी व्यक्तिको सहयोगी समूह आवश्यक पर्ने। निकै दुर्गम भएकाले यहाँ शिकार गर्न खर्चिलो छ। नाउरको तौल औसतमा 70 केजी भन्दा बढी। शिकारीले शिकार गरेपछि वन्यजन्तुको आखेटो, पहरा, सिङ, छाला र खुर कानुनी रूपमा व्यवस्थित तवरले आफूसँग लैजान्छन्। शिकार गरिएको वन्यजन्तुको मासु जंगलमा समूहमै खाने र अन्य फोहोर गाड्ने। यो वर्ष पहिलो सिजनमा कति कोटा? यो वर्ष पहिलो सिजनका लागि 24 नाउर र 16 झारलको शिकार गर्ने कोटा। आरक्षमा 2 सिजनमा शिकार खेल्ने व्यवस्था। पहिलो सिजन असोज कार्तिक र दोस्रो सिजन चैत वैशाखसम्म। बुढो उमेरको भालेको मात्र शिकार गर्ने। करिब 12 वर्षभन्दा बुढो उमेरका भालेको आंकलन गरी टेलिस्कोपबाट हेरेर पहिचान निश्चित गरिन्छ। विक्रमसम्म 2044मा स्थापना भएको यस आरक्षको क्षेत्रफल 1325 वर्ग किमी रहेको छ। रुकुम पूर्व, बागलुङ र म्याग्दीका केही भागमा आरक्ष फैलिएको छ। यस आरक्षमा 32 प्रजातिका स्तनधारी जनावर पाइन्छन्। प्रमुख जनावर नाउर, झारल, थार र हिमाली भालु हुन्। यहाँ दुर्लभ एवं संरक्षित पंक्षीको सूचीमा परेका डाँफे, मुनाल, चिर लगायत 164 प्रजातिका चराहरू पाइन्छन्। वन्यजन्तुको सदुपयोगका साथै संरक्षण होस् भन्ने हेतुले यस क्षेत्रलाई शिकार आरक्ष बनाइएको हो।
न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको हल्लापछि घण्टीघरमा नेता कार्यकर्ताको भिड। छविलाल पक्राउ परेपछि राष्ट्रसभामा त्रास। मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि हिरासतमा। राजनैतिक लाभ लिएर विदेश भ्रमणमा जाने नेताहरूको ताती भ्रमणको अस्वाभाविक भिडप्रति संसदीय समितिमा प्रश्न। नेताहरूको विदेश भ्रमण मोहले खेलाडीहरूलाई भिजा पाउनै समस्या।
जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100भन्दा बढी गएको देखिन्छ।
उमेर अनुसारको सिकाइ अनुरूप नभएको भन्दै विद्यालय तहको पाठ्यक्रम परिमार्जन गरिँदै कक्षा 4 देखि 12 सम्मकै पाठ्यक्रम परिमार्जन गर्ने तयारी।
2076देखि हाम्रो नयाँ पाठ्यक्रम सुरु भयो होइन।
इसिडीको कक्षा 1 देखि 3 को पाठ्यक्रम यसै वर्ष परिमार्जन गरिने।
अस्ति 2080मा गएर हाम्रो चाहिँ सबै क्लासमा त्यो लागू भयो।
उपल्लो मुस्ताङमा विदेशी पर्यटकलाई प्रवेशमै समस्या। सुरक्षा संवेदनशीलताका कारण पर्यटकलाई निषेध। विदेशी पर्यटकलाई भ्रमणमा सहज नबनाइँदा पर्यटन सम्बद्ध व्यवसाय मारमा।
पैसा फाल्ने त उनीहरू, डलर फाल्ने त यहाँ त्यो पनि छैन। 10 दिनमा अब उनीहरू दौडी दौडी अब छिटो छिटो आउँछ, छिटो छिटो जान्छ।
र 20औं एसियाली सिनियर कराते च्याम्पियनसिपमा एरिका गुरुङले पाइन् रजत पदक। कावा महिला भलिबलमा पनि नेपाललाई उपाधि। अन्तर्राष्ट्रिय खेलमा पहिचान बनाउँदै नेपाली महिला खेलाडी। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।